भएन। यस विषयमा रमेश खरेलले पनि बोलिसक्नु भएको छ र ज्ञानेन्द्र शाहीले पनि रमेश खरेल यो अभियानमा नआएर धोका दिएको कुरा गरिसक्नु भएको छ। यही विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई। अब ज्ञानेन्द्र शाहीसँग भ्रष्टाचार विरोधी अभियानमा निकै लामो समयसम्म हिँड्नुभयो। त्यो अभियान पनि छोड्नुभयो उहाँले, नेपालको लागि नेपाली अभियानबाट निष्कासित भइसकेपछि यतिखेर ज्ञानेन्द्र शाहीको अभियानमा चाहिँ रमेश खरेल आउने भन्ने जुन किसिमको उत्साह एउटा जनतामाझमा आम सर्वसाधारणमा थियो, अब भ्रष्टाचारको अन्त्य हुने भयो, दुई खम्बाहरू चाहिँ अब सँगै एकसाथ आउने भयो भन्ने जुन अपेक्षा राखेका थिए आम सर्वसाधारणले, त्यो अभियान घोषणा हुन नपाउँदै टुटेको अवस्था छ। तपाईँ सँगै हिँड्नुभयो ज्ञानेन्द्र शाहीसँग, कसरी लिनु भएको छ रमेश खरेल यो अभियानमा नहुँदाखेरि?
मैले चाहिँ कसरी हेरिरहेको छु भने अब जुन धेरै समयदेखि जुन अभियान ज्ञानेन्द्र शाहीले चलाइराख्नु भएको थियो, भ्रष्टाचार विरुद्धको अभियान, देश भ्रष्टाचारले चुर्लुम्म डुबेको थियो। एक हिसाबले हेर्दाखेरि साँच्चीकै हाम्रो देश चाहिँ तहस नहसै भइसकेको छ, देश टुक्रिन लागेको छ। यो अवस्थामा बिचमा ज्ञानेन्द्र शाही आउनुले पनि देशलाई बचाउनको लागि अलिकति भए पनि सहायता भयो र त्यसमा नेपाली नागरिकहरूले साथ दिए र मैले पनि साथ दिएँ र हामीले धेरै समयदेखि भ्रष्टाचार विरुद्धको अभियान पनि चलाइरहेका थियौँ होइन, विभिन्न ठाउँमा गएर कार्यक्रमहरू गरिरहेका थियौँ। त्यसबिचमा विभिन्न प्रकारका मान्छेहरू मुसिए, यहाँभित्र आए होइन, र उनीहरू आफै निस्केर पनि गए र कोही निष्कासित पनि भए। यो क्रमहरू जारी भइरहँदाखेरि पछिल्लो समय एकदमै खुसी, एक किसिमको नेपाली नागरिकमा एक किसिमको खुसी नै आएको थियो भनौँ न, र भ्रष्टाचारीहरूको पर्दाफास पनि भइरहेछ होइन। र देश भनौँ न यो एक किसिमले अर्कोतिर गइरहँदाखेरि र बिचमा ज्ञानेन्द्र शाहीसँग जुन पूर्व डिआइजी रमेश खरेल उहाँ आउनुहुन्छ अरे, उहाँहरू दुईजना चाहिँ जोडिन्छ अरे, उहाँहरूको सहमति भयो भन्ने सुनिँदाखेरि साँच्चीकै एकदमै धेरै खुसी लागेको थियो। किनकि धेरै समयदेखि मैले हेर्दाखेरि यो अभियानलाई मैले हेर्दाखेरि चाहिँ म एउटा युवा भएको नाताले हेर्दाखेरि मैले चाहिँ के देखेको थिएँ भने हाम्रो यो अभियानलाई, भ्रष्टाचार विरुद्धको अभियानलाई र यो देशलाई एउटा अभिभावकको खाँचो थियो, साँच्चीकै थियो होइन, र एउटा अभिभावक चाहिन्थ्यो हामीलाई।
अनि ठिक छ,
र त्यो अभिभावक चाहिँ मैले देखेको रमेश खरेल एकदमै पर्फेक्ट थियो, जसले चाहिँ देशलाई साँच्चीकै माया गर्ने व्यक्ति।
अब ठिक छ, तपाईँले रमेश खरेल यो अभियानमा नहुँदाखेरि ज्ञानेन्द्र शाही अब एक्लै अगाडि बढ्न सक्छन् भ्रष्टाचार विरोधी अभियानमा?
अब यस्तो हो, रमेश खरेल आउनुपर्छ भन्ने हो मेरो विचारमा चाहिँ होइन, र उहाँलाई
तर जसरी नेपालको लागि नेपाली अभियानबाट पनि ज्ञानेन्द्र शाही निष्कासित हुनुभयो, उहाँको बोल्ने शैली कार्यशैलीलाई लिएर नेपालको लागि नेपाली अभियान संस्थापक पक्ष चाहिँ एकदमै असन्तुष्ट भएको हिसाबले उहाँलाई निष्कासित पनि गरेको हो।
त्यो होइन, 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 यो यस्तो हो, नेपालको लागि नेपाली अभियान
होइन, अहिले पछिल्लो समय सञ्चार माध्यममा पनि रमेश खरेल पनि यो अभियानमा नदेखिनुले चाहिँ तपाईँ पनि सँगै हुनुहुन्छ ज्ञानेन्द्र शाहीसँग, उहाँको यस्तै व्यवहारको कारण चाहिँ रमेश खरेल पनि नआउनु भएको हो भनेर पनि टिप्पणी हुन थालेको छ नि।
व्यवहार होइन, अब विचार नमिल्न सक्छ, सबैजनाको एउटै विचार एउटै सोचाइ नहुन सक्छ, प्रत्येक मान्छेको आफ्नै विचार फरक हुनसक्छ, तर मुख्य उद्देश्य मुद्दा भनेको के भने यो देश बनाउने हो नि त, देशको विकास र समृद्धि।
कार्यशैली ज्ञानेन्द्र शाहीको त आक्रामक छ नि।
80 लाखभन्दा बढी युवाहरू विदेशमा छन्, अझै युवाहरू विदेशी क्रम जारी छ, यसलाई रोक्नुपर्छ भनेर
अब ज्ञानेन्द्र शाहीलाई डाक्टर सुरेन्द्र भण्डारी, वरिष्ठ अधिवक्ता बालकृष्ण न्यौपानेको साथ छैन, त्यो अभियानबाट निष्कासित भइसक्नुभयो। अब यता फेरि रमेश खरेल पनि उहाँको साथ छैन, रमेश खरेल पनि यतिखेर ज्ञानेन्द्र शाहीको अभियानमा हुनुहुन्न भनेपछि चाहिँ अब ज्ञानेन्द्र शाहीलाई पब्लिकको साथ चाहिँ अहिले पनि छ भन्नुहुन्छ होइन, पब्लिकको साथ छ, त्यो साथले मात्रै चाहिँ भ्रष्टाचारको अन्त्य हुनसक्छ?
उहाँहरू यस्तो हो, उहाँहरू निष्कासित हुनु भनेको त उहाँहरू आफै एउटा बादी बोकेर हिँड्नु भएको रहेछ, त्यसपछि उहाँहरू निस्किनु भएको हो नि त। यसलाई चाहिँ हामीले साथ त चाहिन्छ, पब्लिकको साथ त होइन, र भ्रष्टाचार अन्त्य हुनको लागि पब्लिक नै चाहिन्छ। प्रत्येक नागरिक आफ्नो ठाउँबाट उठ्नुपर्छ, जागरुक हुनुपर्छ, सचेत हुनुपर्छ, सबैले आफ्नो ठाउँका बजेटहरू खोज्नुपर्छ, किनकि सबै ठाउँमा गाउँपालिका नगरपालिकाहरू भइसक्यो होइन, पब्लिक चाहिन्छ र पब्लिक सँगसँगै एउटा अभिभावक पनि चाहिन्थ्यो कि हामीलाई यो भ्रष्टाचार विरुद्धको अभियानलाई। र हामीले चाहिँ के सोच्नुपर्छ भने जुन अभियान हामीले चलाइरहेका छौँ,
ज्ञानेन्द्र शाहीलाई अभिभावक मान्न तयार हुनुहुन्न तपाईँ?
ज्ञानेन्द्र शाही होइन, ठिक छ, ज्ञानेन्द्र शाही त एउटा युवा अभियान त हो होइन, जसले लाखौँ नेपाली नागरिकको सोचाइलाई परिवर्तन गराएको छ, सबैजना उठिरहेको छ होइन।
के कारणले तपाईँलाई चाहिँ के लाग्छ, के कारणले रमेश खरेल यो अभियानमा आउनु भएन?
त्यो मैले बुझेअनुसार जुन उहाँले पनि अभिव्यक्ति दिइसक्नु भएको छ होइन, हिजो न्युज पनि पढेको थिएँ, उहाँ किन यो अभियानबाट निस्किनु भयो भन्दाखेरि यो पदको कुराहरू आइरहेछ होइन, र जुन नै उहाँहरू चाहिँ पदको बाँडफाँड गर्न थाल्नुभयो। त्यसपछि मलाई चित्त बुझेन। मैले चाहिँ पहिला विभिन्न ठाउँमा जाउँ, विभिन्न गाउँमा जाउँ र त्यहाँको नागरिकको मन बुझौँ।
ज्ञानेन्द्र शाहीले अभियानमा सहसंयोजक बस्नुपर्ने र कोषाध्यक्ष पनि उनकै पक्षको मान्छे हुनुपर्ने भन्ने कुरा आइरहेको छ नि। पद माग्नु ठिक हो ज्ञानेन्द्र शाहीले? एउटा भ्रष्टाचार विरोधी अभियन्ताले पदको लागि चाहिँ एउटा बार्गेनिङ गर्नु, एउटा डिल गर्नु ठिक हो?
पदको लागि डिल गर्नु त ठिक होइन र त्यो गरेको हो जस्तो मलाई लाग्दैन, किनकि ज्ञानेन्द्र शाही पदको लोभ लालचमा पर्ने व्यक्ति होइन।
तर त्यही कुरा त अहिले बाहिर आइरहेको छ, सार्वजनिक भइरहेको छ नि।
त्यो अब ज्ञानेन्द्र शाहीलाई दिने सल्लाहकारहरूले त्यस्तो पद चाहिएको होला क्या, वरिपरिकोलाई हुन्छ नि त, अब
को को छन् ज्ञानेन्द्र शाहीको वरिपरि, को को छन् सल्लाहकारहरू, को को छन्?
होला नि त। अब मैले देखेको छैन, अब होइन, म त ज्ञानेन्द्र दाईले मैले आफ्नो मनदेखि नै दाई मानेको व्यक्ति पनि हो होइन, र हामी बिच दाजु बहिनीको नाता पनि छ र त्यो सँगसँगै जुन अभियान उहाँले चलाउनु भएको छ त्यो अभियानलाई एउटा युवाको नाताले पनि मैले उहाँलाई साथ दिएर आएका थियौँ।
तपाईँ पनि अभियानमा लामो समय हुनुहुन्थ्यो।
हिजो ज्ञानेन्द्र शाहीलाई चितवनमा कुर्दाखेरि अनेक हुँदाखेरि हामी नै अगाडि बढेर बोलेका थियौँ होइन, र मैले पनि हिजो आफ्नै पार्टीबाट राजीनामा दिएर म अब नेपालको झन्डामुनि बसेर काम गर्छु भनेर म हिँडिरहेका थियौँ होइन।
तर तपाईँ किन ज्ञानेन्द्र शाहीको अभियानमा अहिले घोषणा भइसकेको छ हिजो भर्खरै मार्फत, त्यहाँ किन अटाउन सक्नु भएन तपाईँ? कुरा भएको थिएन तपाईँहरूको?
यस्तो हो, म होइन, अब दाइले हामीसँग कुरा पनि गर्नु भएन र धेरै शुभचिन्तकहरूले मेसेन्जरमा फोन गरेर पनि भन्नुभएको थियो, पवित्राजी तपाईँ आउनुपर्छ, तपाईँ जस्तो व्यक्ति चाहिन्छ यो अभियानमा, तपाईँ पनि हुनुपर्थ्यो भन्ने कुराहरू हाम्रा समर्थकहरूले गरिरहँदाखेरि, नेपाली नागरिकले गरिरहँदाखेरि त्यो सल्लाह हामीसँग दाइले गर्नु पनि भएन र हामी त्यो पदको लोभ लालचमा पर्ने व्यक्ति पनि होइन।
हाम्रो नेपाल हामी नेपालीमा तपाईँ अटाउनु भएन,
र हिजो पनि थिएन, म पदमा बस्दिनँ नै भनेको थिएँ मैले ज्ञानेन्द्र दाइलाई होइन। आज उहाँले सल्लाह गर्नुभयो भने ठिकै छ, तर पनि म पदमा रहँदिनँ, तर बाहिर बसेर जुन साथ समर्थन हामीले गर्नुपर्ने हो त्यो चाहिँ ज्यान दिएर नै गर्ने हो, किनकि यो उहाँले उठाएको मुद्दा यो देश र जनताको लागि हो।
समर्थन हुन्छ।
त्यसैले
अब यो अभियानमा रमेश खरेल नभइराख्दाखेरि ज्ञानेन्द्र शाहीको नेतृत्वमा, ज्ञानेन्द्र शाहीको संयोजकत्वमा चाहिँ यो अभियानले नेपालमा भ्रष्टाचारको अन्त्य गर्छ?
गर्नुपर्छ, यो त अब सबैजनाले साथ दिनुपर्छ। र म त भन्छु अझै पनि रमेश खरेल आउनुपर्छ, उहाँ जस्तो व्यक्ति साँच्चीकै देशलाई चाहिएको व्यक्ति हो कि। र मैले अघि पनि भने अभिभावक चाहिन्छ हामीलाई र त्यो अभिभावकको गुण रमेश खरेलमा मैले होइन गर्न सक्नुहुन्छ, सक्दिनँ भन्न खोजे पनि होइन, तर पनि अब उहाँ भनेको भर्खरको 27 वर्ष छिटो होइन, देश एउटा युवा जोस जाँगर छ।
ज्ञानेन्द्र शाहीले अभिभावक को भूमिका निर्वाह गर्न सक्दैनन्? तर हिजोको कार्यक्रममा जसरी रमेश खरेल नआइसकेपछि त्यहाँ उपस्थित जति पनि सर्वसाधारणहरू हुनुहुन्थ्यो, त्यो अभियानमा जोडिँदै हुनुहुन्थ्यो, उहाँहरूले त हामी रमेश खरेललाई मान्न तयार छैनौँ भनेर नाराबाजी नै गरे नि।
खै मैले नारा लगाएको त देखिनँ, सबैजनाले चाहिन्छ भन्ने कुरा गर्नुभएको थियो।
त्यही कार्यक्रममै भिडियो नै सार्वजनिक भइसकेको छ नि।
त्यस्तो भन्नु चाहिँ अब गलत हो जस्तो लाग्छ। चाहिन्छ, हामीलाई सबै चाहिन्छ, हामीले त सबैले समेटेर लैजान सक्नुपर्छ नि त होइन, सबैले समेट्नुपर्छ कि। हामीले त अब आए आऊ नआए नआऊ भन्ने प्रकारको कुरा गऱ्यो भने त झन् हामी पछि हटिहाल्छौँ नि। सबैले हामीले त सचेत गराउँदै यस्तो हो, यो अभियानको मुद्दा यो हो, हामीले उठाउन लागेको चिज यो हो, देशलाई यो बनाउनुपर्छ ऊ बनाउनुपर्छ भनेर हिँड्ने। अनि हामीले चाहिँ अब कोही व्यक्तिलाई चाहिँ ल्याउनै पर्ने व्यक्तिलाई चाहिँ नल्याएर चाहिँ अब हामीलाई चाहिँदैन, आए आउँछ नआए आउँदैन भन्ने प्रकारका अभिव्यक्तिहरू दिनु राख्नु चाहिँ मलाई चाहिँ राम्रो होइन जस्तो लाग्छ।
ज्ञानेन्द्र शाही विदेश जाने भन्ने कुरा के हो? तपाईँलाई केही जानकारी छ?
जानुहुन्न होला त्यो, अब खै अब केही कुराहरू चाहिँ आइरहेछ होइन, नेपाल छोड्न मन लाग्यो। अब कहिलेकाहीँ त्यही हो, नेपालको त्यो परिस्थिति, पुलिस प्रशासनदेखि लिएर वाक्का दिक्क लगाएर कहिलेकाहीँ भन्नुभयो होला होइन, तर छोड्नु हुँदैन। ज्ञानेन्द्र शाही जस्तो युवाले एउटा देशमा एक किसिमको जोस जाँगर ल्याएको युवाले चाहिँ देश छोड्छु भन्नु भनेको यो त एकदम कस्तो हामीलाई नै हुन्छ नि, हामी पनि नगरौँ कि क्या हो, नभनौँ क्या हो भन्ने खालको त्यो अर्कै जान्छ क्या यो।
भनेपछि ठिक छ, हामी अन्तिम अन्तिममा पनि छौँ। ज्ञानेन्द्र शाहीको हाम्रो नेपाल हामी नेपाली अभियान सुरु भइसकेपछि चाहिँ जसरी सुरुवाती चरणमै विवादबाट सुरु भयो नि यो अभियान, अब त्यो विवाद जसरी नेपालको लागि नेपाली अभियानबाट उहाँ छुटिनुभयो, फेरि पनि हाम्रो नेपाल हामी नेपालीबाट चाहिँ त्यो अभियानबाट पनि फेरि छुटिएर जाने स्थिति चाहिँ आउने देखिन्छ कि देखिँदैन? जस्तो तपाईँले भन्नुभयो अघि ज्ञानेन्द्र शाही ठिक छ, उहाँको विचार ठिक छ, तर उहाँको वरिपरि घुम्ने मान्छेहरू, उहाँका सल्लाहकारहरू चाहिँ ठिक छैनन् भन्ने कुरा गरिरहँदा
त्यही हो, त्यस्तै देखिन्छ। अब हुन्छ नि, अब ज्ञानेन्द्र शाही त्यस्तो पद चाहिने मान्छे पनि होइन। उहाँले धेरै समयदेखि, धेरै पहिलादेखि नै रमेश खरेल हाम्रो अभियानमा आउनुपर्छ उहाँ जस्तो व्यक्ति भनेर उहाँले भनिरहनुहुन्थ्यो हामीसँग सल्लाह गर्दाखेरि पनि। र रमेश खरेललाई संयोजक बनाएर उहाँकै नेतृत्वमा अगाडि बढाएको भए यो अभियान झन् राम्रो हुन्थ्यो, देशले झन् विकास पाउँथ्यो देश बस्थ्यो। किनकि यो अवस्थामा अहिले 70 करोडको भ्रष्टाचारको कुराहरू, प्रधानमन्त्रीज्यूले नक्सा काटेको कुराहरूदेखि लिएर हुन्छ नि, यो अनेक कुराहरू आइरहँदाखेरि साँच्चीकै यो देश कतातिर गइरहेको जस्तो हुन्छ नि। यो समयमा, यो यस्तो स्थितिमा, यस्तो अवस्थामा यसरी फुट्नु चाहिँ राम्रो होइन जस्तो लाग्छ र सबैजना एकजुट भएर अगाडि बढ्नुपर्छ कि हामी सबैले समेट्न सक्नुपर्छ, बच्चादेखि लिएर सबैलाई हुन्छ नि यो भ्रष्टाचार विरुद्धको अभियानमा चाहिँ सबैजनालाई जोड्नुपर्छ जस्तो लाग्छ। यसरी चाहिँ हुँदैन। फेरि पनि एकपटक रमेश खरेलसँग चाहिँ कुरा गर्नै जानुपर्छ ज्ञानेन्द्र दाइले जस्तो लाग्छ मलाई चाहिँ। किनकि साँच्चीकै हामी देशको विकास चाहन्छौँ भने, देशको समृद्धि चाहन्छौँ भने, नेपाली जनताले सुखको सास फेर्नुपर्छ, दुःख पाउनु हुँदैन भन्ने चाहन्छौँ भने चाहिँ एकपटक रमेश खरेलसँग हामीले फेरि पनि सल्लाह गर्न जानुपर्छ, कुरा गर्न जानुपर्छ जस्तो लाग्छ मलाई।
हस्, यहाँलाई यो समयको लागि धेरै